ल दाईको पुरी है, यो चाहिँ दही पुरी होइन, दाईको पुरी। हेलो नमस्ते एभ्रिवान, तपाईँहरूलाई स्वागत छ आकृति युट्युब च्यानलमा। आज चाहिँ फेरि पनि मेरो चाहिँ काम परेर चाहिँ बानेश्वरमा फेरितिर घुमघाममा आएको छु। फेरि पनि के हो, फेरि पनि
फेरि पनि अब हामी खानेवाला छौँ दही पुरी।
अनि अरू केही भन्न चाहनुहुन्छ?
अनि अरू भनेको यसै यसै छ हाम्रो जिन्दगी होइन।
जिन्दगानी दर्पण छ भन न। आयो आज चाहिँ
पानीपुरी खायो, दहीपुरी खायो, कन्डक्ट खायो।
तर एक महिना के अरे पश्चात पनि फेरि त्यो हुन्छ नि, त्यो आन्दोलन चाहिँ उस्तै छ क्या। तर यति धेरै यस्तो चाहिँ नगर्नुपर्ने हो होइन। अब के गर्नु, अब आफ्नो त्यो जारी आफ्नो यता यता कता।
यता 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 दहीपुरी
हामी चाहिँ फेरि पनि दाईपुरी खान आइपुगेको छौँ हजुरको पसलमा। भिडियो लिन मिल्छ नि? ल हामी चाहिँ फेरि पनि बानेश्वरको मिठो दाईपुरी सम्झेर चाहिँ हामी आएको छु। अब हेर्दै जानु होला।
दुई प्लेट दहीपुरी।
हेलो भनिदिनुहोस् न मेरो च्यानलमा। हेलो सबैजनालाई। यहाँ चाहिँ दाईहरू नै हुनुहुन्छ बनाउने मान्छे, एकदम खालको बनाउनुहुन्छ। कति प्रिटी देखेको हो, है है। यहाँ चाहिँ यहाँको स्पेसल चाहिँ दाईपुरी, चटपटे, पानीपुरी, दाईपुरी पनि प्लस पानीपुरी।
अरू केही? दहीपुरी है, दहीपुरी, दहीपुरी होइन, दाईपुरी।
दहीपुरी चाहिँ एकदम दहीपुरी,
दाईपुरी।
दाईको पुरी,
दिदीले दाईपुरी।
दही पुरी चाहिँ एकदम मिठो स्पेसल पाउँछ। अनि त्यही भएर हामी चाहिँ
अरू के के खान चाहनुहुन्छ प्लिज फटाफट भन्नुहोस्।
अब खाँदैछौँ। हामी चाहिँ यहाँ पल्केर आएको अवस्था है साथीहरू, एकदम मिठो, एकदम मिठो पाउँछ।
चटपट चाहिँ नखानु ल।
अनि टक्क दहीपुरी खाने अनि चलिहाल्ने कि चलिहाल्ने। अनि फेरि अझै कामहरू धेरै सक्नु छ कि साथीहरू। अनि त्यो हुनाले चाहिँ अहिले धेरै बेर भुल्ने छैनौँ। हामी चाहिँ यहाँ आइसकेपछि चाहिँ के याद आउँछ भन्दा दहीपुरीको चाहिँ एकदम याद आयो, नखाइ नजाने हामी चाहिँ त्यस्तोमा पऱ्यौँ। त्यो हुनाले चाहिँ खाइसकेपछि अनि फेरि हेर्दै जानु होला के के अब हामी कहाँ जान्छौँ, के गर्छौँ, त्यो सब अपडेट हुन्छ, हजुरहरूले हेरेर साथ दिनु होला भन्दै है साथीहरू। हाम्रो चाहिँ दहीपुरी आइपुगिसक्यो। अब हेर्न सक्नुहुन्छ चट्ट। वा कसको मुखमा थुक आइसक्यो होला साथीहरू, सरी तपाईँहरूलाई होइन, देखाइ देखाइ खाए जस्तो भयो।
चक्लेट।
अनि के छ त विचार माया, के छ त विचार माया?
अब विचार केही छैन, दहीपुरी बम बम।
अपुई अपुई के भयो, ल्याउनु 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 साथीहरू खानु होला है।
मुखभित्र हाल्यो नि।
ल दाईको पुरी है, यो चाहिँ दही पुरी होइन, दाईको पुरी।
ए जेम्स,
बानेश्वर आएपछि यहाँ चाहिँ नछिर्ने कमाइ मात्र होला।
ल बिस्तारै खानु न जेम्स त जाउ न।
म चाहिँ के खानु मम्मी?
तिमी के खान्छौ?
तातो।
कस्तो लाग्यो दहीपुरी
सुपर से उपर
सुपर से ऊपर।
जेम्स?
हेलो।
धेरै ठाउँ चाखे दहीपुरी पनि होइन, तर यहाँको जस्तो स्पेसल चाहिँ स्वाद कहीँ पनि पाइएन।
हो र, ल धन्यवाद।
धन्यवाद। हाम्रो मिठो चटपटे पानीपुरी दहीपुरी सब बनाउने चाहिँ यता हुनुहुन्छ है, दाइहरू हुनुहुन्छ। मिठो बनाउनुहुन्छ। तपाईँहरू पनि यहाँ बानेश्वर आउँदाखेरि चाहिँ बानेश्वर लोकेसन भनिदिनु त्यो पसलको यता भन्नुहुन्छ होला।
शौचालय त्यही पिपलको रुख र पुल।
यहाँ चाहिँ बानेश्वर शौचालयकै ठ्याक्क के भन्ने नयाँ बानेश्वर पानी ट्याङ्कीनिर चाहिँ तपाईँहरू आउँदाखेरि चाहिँ तपाईँहरूले यहाँ अवश्य तपाईँहरू यहाँ पसलमा आउनु होला। मिठो जे जे खाना तपाईँहरू चाहनुहुन्छ एकदम मिठो होइन, ताजा पाइन्छ होइन। यहाँ आउन चाहिँ नभुल्नु होला तपाईँहरू जो पनि। यहाँ ट्याक्क लोकेसन हेर्न सक्नुहुन्छ। यहाँ बानेश्वर नयाँ बानेश्वर चोकमा आइपुगेको। ओइ यो मान्छे यस्तै हुन्छ कि जहाँ पनि मिलिक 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 भनेर क्या गाइज। Bye bye. हामी चाहिँ पानीपुरी चटपटे हारे घरे घरे खाएर पनि लागिसक्यो। जाम अहिले चाहिँ हल्का खुलेको छ है साथीहरू। के गर्नु साथीहरू, गाह्रो छ जिन्दगी। अब गुलियो खायो, ओइ म नखाने है धेरै, मैले गुलियो खाएको खाइछु साथीहरू। अहिले फेरि उल्टी हान्छ क्या फेरि यस्तो छ भने। आन्दोलनले गर्दा मान्छेले न बाटो पाउँछ न के हो के हो, गाह्रो छ जिन्दगी साथीहरू। अब बाटो हिँड्नेलाई पनि बाटो छैन अब होइन, न गाडी पाउँछ, गाडी पाए पनि जाममा एक घन्टा जति बस्नुपर्छ साथीहरू। त्यस्तै छ जिन्दगानी। अब हेर्दै गर्नु होला। बिफोर एन्ड आफ्टर रोटी बनाउँदैछ। अब एकछिनपछि हामीले खाने रोटी। आगोभित्र हाल्ने ल। हामीले चाहिँ यसरी गरेर खानु सक्यो। शिक्षक मास्टरहरूले गर्नु गर्यो होइन, विद्यार्थीको भविष्य एक त बिग्रिराखेको छ होइन, एक त अब यहाँ जात्रा देखाएर होइन हुने आखिरी सरकारले गरिदिने केही पनि होइन। महिना महिना दिन मान्छेको कस्तो के भइराखेको हुन्छ होइन, तर पनि अब नबुझिदिनु हुँदाखेरि यति धेरै जाम, यति धेरै जाम साथीहरू बानेश्वरमा कुरै नगरौँ के। मान्छेहरू अफिसको के अरे कामले आ हुन्छ, कहिले के हुन्छ कहिले के हुन्छ होइन। यहाँ आएर घन्टौँसम्म यसरी रोकिरहन्छ बिचरा प्रहरीहरू यति धेरै खटिराखेको छ, तर पनि अब बुझ्दिँदैन। अब के गर्ने साथीहरू, यस्तै छ जिन्दगानी। दर्पण छाया अब यस्तै हेर्दै गर्नु होला। जाम यता छ साथीहरू, यस्तो अवस्थाले यस्तो यहाँ भिडियो लिँदैछु म, यस्तो रमाइलो भनौँ कि साथीहरू। हामी चाहिँ के अरे गाडी वेट गरिरहेको छु। यहाँ चाहिँ शिक्षक आन्दोलनको कारणले न गाडी पाउन सकिन्छ न के साथीहरू, यति धेरै जाम, यति धेरै जाम छ कि कुरै नगरौँ साथीहरू, के भन्नु। यहाँ उभिरहेछ, हामी जानुपर्ने उता के अरे उसमा हो, अब यसरी बसिरहेको छ। अब हामी मात्र होइन, यहाँ कतिजनाको कतिजनाको काम कति बजे अब सक्नुपर्ने काम हुन्छ के हुन्छ होइन। अब यहीँ यसरी उभिएर बस्नु परेपछि अनि मान्छेको अनि पीडा महत्त्व बुझ्नु पर्दैन। ए के भन्छ टिचर वर्गहरू हाम्रो पनि समस्या बुझिदिनु पऱ्यो क्या भनेर के साथीहरू। यति धेरै छ कि यति धेरै पुलिसहरू छ यहाँ चाहिँ। अब धेरै नै झैझगडै गरिहाल्यो भने भन्ने कुरोले बिचरा मान्छे हाम्रो दाजुहरू छ।
ल है साथीहरू, हामी चाहिँ घुमीफिरी गरेर पनि घर फर्केको अवस्था। भिडियो के कस्तो लाग्यो तपाईँहरूले हेरेर साथ दिनुहोला, साथ सपोर्ट धेरै जरुरी छ। हजुरहरूको धेरै मायाको आभारी छ भन्दै भिडियो यति नै भयो। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै बाई बाई।